घाम परेछ नि।
एउटा इन्सिडेन्टमा तल गएको थियो, एकछिन पर्खिदिनुहोस्।
सर, अलिकति अगाडि घाम पर्छ।
त्यति गर्दै गर्दा भरे सेयर गर्दा।
सेयर गर्दा हुन्छ नि हजुर। कतिजना बोल्नुहुन्छ तपाईँ? भन्नुहोस् अब।
भन्नुहोस् सर। रिमा दी, रिमा दी, रिमा दी।
तिमीहरू गर न, हामी त
एक्स्ट्रा गर्ने।
हामी त हिन्दीमा हो नि त।
ए, 3, ready? 3, 2, 1 and take.
17 जुलाईको दिन जुन चाहिँ घटना भयो र सिटिजन एक्सन पार्टीका युवा परिषदले का सदस्यहरूले पेन्सन not position अन्तर्गत जुन चाहिँ भिजिलेन्स डिपार्टमेन्ट गएको थियो र उहाँहरू गएकोमा गलत एफआइआर एसपी भिजिलेन्सले सदर थानामा गरेर अनि त्यहाँनिर 17 तारिककै दिन त्यहाँनिर जतिजना हाम्रो युवा परिषदको सदस्यहरू जानुभएको थियो, उहाँहरूलाई एरेस्ट गर्यो। सबभन्दा पहिला दिवस गुरुङज्यूलाई एरेस्ट गर्यो अनि साथै उहाँसँग जो जो थियो तुरुन्तै थाना बोलाउनु भनेर उहाँहरू थानामा गयो। थानामा गए पश्चात सुनियोजित तरिकाले उहाँहरूमाथि प्राणघातक हमला भयो सदर थानाको प्रिमाइसेसमा र अझै पनि एकजना सिलगढीमा एडमिट हुनुहुन्छ, बिमारी हुनुहुन्छ र प्राणघातक हमला भयो र त्यो हमला पश्चात अहिलेसम्म कुनै कारवाही भएको छैन। र अस्ति शनिबारै हामीले चिफ सेक्रेटरीलाई यो विषयमा अवगत गराउने, किनभने योभन्दा अगाडि जुन चाहिँ हमला भएको थियो आशिष राईमाथि गान्तोकमै, मास्क लगाएर ब्रोड डेलाइटमा उहाँमाथि मार्तोलले हमला गरियो। उहाँमाथि हमला हुँदाखेरि हामीले डिजिपीलाई सबै कुरा विवरण दिएको थियौँ, त्यो उहाँमाथि कुनै पनि कारवाही भएन भने यो पालिको जुन चाहिँ घटना भयो यो विषयमा हामीले चिफ सेक्रेटरीलाई अवगत गराउने, एडमिनिस्ट्रेटिभ हेड हो भनेर अस्ति हामीले स्याटरडे नै उहाँलाई अपोइन्टमेन्ट मागेको। अनि अपोइन्टमेन्ट मागेपछि हिजो बेलुकी 4 बजी बादमा मात्रै उहाँको कार्यालयबाट हामीलाई आजको 10:30 आइपुग्नु पर्ने अपोइन्टमेन्ट छ भनेर हामीलाई खबर गरियो र आज म स्वयं यहाँ चिफ सेक्रेटरी अफिसमा आएको छौँ र 10 बजेर 50 मिनटमा हामी यो परिसरमा चिफ सेक्रेटेरिएटमा इन भयौँ। अब जानु नपाउने अनि फेरि एप्लाई गर्नु कुन दिन चिफ सेक्रेटरीले उहाँले समय दिन्छ त्यति बेला मात्रै आउनु भनेको छ भनेर पुलिसलाई अगुवाई उहाँले इन्फर्मेसन दिएको रहेछ। र हामीलाई शङ्का थियो, किनभने म पनि पश्चिम जिल्लामा थिएँ र त्यहाँबाट आउँदाखेरि गान्तोकको जाम कस्तो हुन्छ र जामको कारणले गर्दाखेरि दुईवटा बाटो चेन्ज गरेर हामी आइपुग्दा पनि 10:50 आइपुग्दाखेरि चिफ सेक्रेटरीले भ्याउँदैन अरे, अब टाइम छैन अरे उहाँको, त्यस कारणले गर्दाखेरि फेरि एप्लाई गरिराख्नु अनि त्यो पनि भित्र अफिस पनि जानु नपाउने अनि इमेलद्वारा गर्नु भनेर हामीलाई खबर गरियो। एउटा रिकग्नाइज्ड रेजिस्टर्ड पोलिटिकल पार्टीको प्रेसिडेन्ट म स्वयंले उहाँलाई अनुरोध गरेको अपोइन्टमेन्टको, अनि त्यो पनि हामीले कुनै विषयमा होइन, तर जुन तरिकाले सदर थाना परिसरमा प्राणघातक हमला भयो, धार भएको हतियारले प्रहार भयो, त्यो विषयमा अवगत गराउन बातचित गर्नको निम्ति स्टेटको ल एन्ड अर्डर विषयमा बातचित गर्न आउँदाखेरि पनि आज 10:50 आउँदाखेरि पनि हामीलाई भित्र पस्नु दिएन। प्रशासन, पुलिस प्रशासन बसेको छ अनि उहाँलाई हामी भन्नु पनि केही छैन, किन भन्दाखेरि अब पुलिसको लाचारीपन हामीले थाहा पाइसकेको छौँ। पुलिसलाई उहाँले जे इन्स्ट्रक्सन छ त्यो फलो गर्नै पर्छ, गरेन भने उहाँहरूलाई पनि कस्तो कारवाही हुन्छ उहाँले पनि इमेजिन गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि पुलिसप्रति हाम्रो केही पनि नराम्रो भावना केही छैन। उहाँहरूमाथिबाट जे इन्स्ट्रक्सन आयो त्यही फलो गर्नुपर्छ। अनि आज सिक्किम सबलाई थाहा छ कि सिक्किम पुलिस चाहिँ कसैको इसारामा काम गर्दैछ। उहाँहरूलाई सिक्किम पुलिसलाई इन्डिपेन्डेन्ट काम गर्नु दियो भने अझै पनि हामी भन्छौँ कि देशको बेस्ट पुलिस अफिसर हाम्रो सिक्किममा छ, बेस्ट पुलिसहरू उहाँले काम गरेर देखाउन सक्छ, तर उहाँहरूको हात बाँधिएको छ र उहाँहरूसँग हामीले डिस्कसन पनि गरेन, उहाँले जे भने त्यही मान्यौँ। अनि हामीलाई चिफ सेक्रेटरी भेट्नु पनि छैन, हामी रहरले आएको होइन। र सिक्किममा डिसेन्ट भोइसेसहरूलाई जसले चाहिँ सरकारको विचारसँग सहमत राख्दैन, डेमोक्रेसीमा सबैजनाले सरकारसँग सहमत राख्दैन, विचारधारा राख्नु पनि हुँदैन। यही हो प्रजातन्त्रको मूलभूत यसको मिठास चाहिँ, अघि यसको प्रजातन्त्रको डेमोक्रेसीको आत्मा पनि यही हो र यो आत्मा बचाइराख्नुपर्छ भनेर हामी उहाँलाई चाहिँ यो बात गर्नु आएको। तर हामीलाई थाहा छ चिफ सेक्रेटरी पनि केही गर्नु सक्नुहुन्न, किनभने उहाँदेखि माथि पनि क्याबिनेट सेक्रेटरी राखेको छ। त्यस कारणले गर्दाखेरि हामीले भित्र जबरजस्ती जान चाहेनौँ पनि, हामी हङ्गामा गर्ने, प्रोपोगान्डा गर्ने पोलिटिकल पार्टी पनि होइन, हामी लिगल्ली गर्ने हो। र हामीले स्याटरडेदेखि यस्तो कुराहरू हमला हुँदाखेरि पनि एडमिनिस्ट्रेसन चुपचाप छ र स्याटरडेदेखि मागेको अपोइन्टमेन्ट आज हामी यहाँ आउँदाखेरि पनि उहाँले फेरि अर्को दिन भनेर भन्दैछ। योभन्दा दुःख लाग्दो कुरा के हो? यसबाट स्पष्ट भएको छ सिक्किमको प्रशासन, सिक्किमको एडमिनिस्ट्रेसन कुनै कुनै पनि यहाँनिर गभर्नेन्स सब कोलाप्स भएको छ। त्यस कारणले आज हामीले यहाँ सबमिट गरेको छौँ मेमोरेन्डम र हामीले उहाँलाई जम्मै विवरण बताएको छौँ अनि उहाँलाई भनेको छौँ कि उहाँले अझै पनि उहाँ एडमिनिस्ट्रेटिभ हेड हो र सिक्किमको बिग्रिँदै गरेको ल एन्ड अर्डर सिचुएसनलाई ठिक गर्नुहोस्। किनभने सिक्किम पुलिसको डिजिपी अक्षय सचदेवा, उहाँ डिजिपी हुँदाखेरि सारा सिक्किमको एउटा आशा भरोसा थियो कि उहाँ हिजो पुलिस अफिसर हुँदाखेरि जुन तरिकाले ल एन्ड अर्डर मेन्टेन गर्नुभयो, उहाँ डिजिपी भएपछि सिक्किम पुलिसको कायापलट हुनेछ, अर्कै दिशामा सिक्किम पुलिस जानेछ भन्ने सबको परिकल्पना थियो। मैले पनि त्यही उहाँप्रति एउटा सम्मानको दृष्टिले हेरेको थिएँ। तर आज उहाँ डिजिपी भए पछाडि गान्तोकमा जुन तरिकाले हमला हुँदैछ, ब्रोड डेलाइटमा यहाँनिर मास्क लगाएर यहाँ मान्छेमाथि हमला हुँदैछ, यहाँनिर जानलेवा हमला हुँदैछ, त्यति बेला उहाँ लाचार छ। त्यस कारणले गर्दाखेरि कि डिजिपीको उहाँको कन्ट्रोलमा सिक्किम पुलिस छैन कि चाहिँ उहाँ पनि पोलिटिकल बसलाई खुसी पार्नु मात्रै लागि परेको छ। त्यस कारणले गर्दाखेरि सिक्किम पुलिसको डिजिपीदेखि लिएर सबलाई ठिक गर्नुपर्छ भनेर हामीले ज्ञापन सबमिट गरेको छौँ। साथै अझै यो समय छ, अझै पनि हामीले चिफ सेक्रेटरीलाई ज्ञापनमा भनेको छौँ कि यो वर्षभरि 2025 भरि यस्तो जुन चाहिँ घटनाहरू अहिले घट्यो, हुनसक्छ पुलिसको पनि अब के लेभलको इन्भल्भमेन्ट छ उहाँहरूलाई थाहा छ, तर आउँदो दिनहरूमा यो घटनाहरू नघटोस्, सबलाई सेन्स अफ सेक्युरिटी, सबै आम जनतालाई, सबै विपक्ष पार्टीको परिवारहरूलाई, नेता नेत्रीहरूलाई पनि एउटा म डेमोक्रेटिक कन्ट्रीमा छु, रिपब्लिकन कन्ट्रीमा छु, म यो देशको संविधानले जुन चाहिँ मलाई हक र अधिकार दिएको छ, मेरो जुन चाहिँ राइट्स छ, त्यो लिएर म बाँच्न पाउँछु सिक्किममा पनि भन्ने उहाँहरूलाई एउटा आशा, भरोसा, विश्वास एडमिनिस्ट्रेसनले दिनुपर्छ। यदि यो विश्वास सुरक्षा दल निर्माण गर्नेछौँ अनि त्यो दलको जिम्मेवारी भनेको आम नागरिकको सुरक्षा, यहाँनिर विपक्ष पार्टीको सदस्यहरूको परिवारको सुरक्षा, विपक्ष पार्टीको लिडर्सको सुरक्षामा त्यो दल खटिनेछ। अनि त्यो दल निर्माण गर्ने अवस्थामा चाहिँ सिटिजन एक्सन पार्टी पुग्यो भने, सिक्किमे नागरिक पुग्यो भने यसको सरासर जिम्मेवारी सिक्किम सरकार र सिक्किमको एडमिनिस्ट्रेसन हुनेछ भनेर हामीले ज्ञापनमा दिएको छौँ। अनि यो कुरा हामी भारत सरकारको गृह मन्त्रालयलाई बताउनेछौँ। अनि त्यस्तो स्थितिमा आइपर्यो भने हामी गृह मन्त्रालयमा अनुरोध गर्नेछौँ। हामीले पत्राचार गरिसकेको छौँ। अनि भारत सरकारको जति पनि निकायहरू छ, हामी जहाँ जहाँ यदि सिक्किम सरकारबाट सुरक्षा आम जनताले पाउँदैन भने संविधान अन्तर्गत कहाँ कहाँ गएर सुरक्षा माग्नुपर्छ हामी माग्नेछौँ। अनि सबैतिरबाट हामी जब निराश बन्छौँ भने त्यति बेला नागरिक सुरक्षा दलको निर्माण गर्छौँ भनेर हामीले भनेको छौँ। नागरिक सुरक्षा दल यो चाहिँ कसैमाथि हमला गर्नु होइन, कसैलाई ठिक पार्नु होइन, कुनै पार्टीको कार्यकर्तालाई केही गर्नु होइन, केवल यो चाहिँ सिक्किममा आम जनतालाई सुरक्षाको भावना दिनुको लागि हो। आज विपक्ष पार्टीको लिडर्सहरूको घर परिवारमा सबभन्दा बेसी आतंक, उहाँहरू आतंकित भएको छ, उहाँहरूलाई डर छ, आज राम्रोसँग सुत्नु सकेको छैन। किन भन्दाखेरि जुन तरिकाले अराजकता सिक्किममा सुरु भएको छ, यो अराजकता रोक्ने काम एडमिनिस्ट्रेसनको हो भनेर हामीले ज्ञापन दिएको छौँ र आशा गर्छौँ उहाँहरूले कस्तो एक्सन लिन्छ, उहाँहरूले के पत्राचार हामीलाई गर्छ, उहाँहरूको कुरा हो, तर हामीले गर्ने काम गरेको छौँ। अब विपक्ष पार्टी भनेको हामीले यहाँ सेक्रेटेरिएटबाट पनि केही हुन्छ भन्ने हामीलाई आशा छैन, किनभने यो सेक्रेटेरिएट पनि यहाँ माथि मिङतो ग्याङको इसारामा काम हुने हो। मिङतो ग्याङले जे चाहन्छ सिक्किममा त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जनताको अदालतमा जानेछौँ। जनता सर्वैसर्वा प्रजातन्त्रमा, रिपब्लिकन कन्ट्रीमा जनता सर्वैसर्वा, अनि जनतालाई हामी यो कुरा अवगत गराउनेछौँ। साथै हामीले आज चिफ सेक्रेटरीलाई एउटा ज्ञापन सबमिट गरेको छौँ। त्यो मल्लीको एसएचओ किशोर कुमार छेत्री, उहाँ एसएचओ हुनुहुन्छ, तर उहाँले जम्मै जम्मै चाहिँ उहाँले चाहिँ एसकेएम पार्टीको कार्यकर्ता जस्तो उहाँको फेसबुकबाट लेख्दैछ। साथै उहाँले जति पनि एसकेएम दर्पणको पेजहरू उहाँको अफिस आफ्नो अघि पेजबाट उहाँले सेयर गर्दैछ भने उहाँ चाहिँ एउटा पुलिस अफिसर हो।
उहाँले सबलाई जस्टिस दिनुपर्ने हुन्छ, न्यायसङ्गत उहाँले कारवाही गर्नुपर्ने हुन्छ। तर उहाँ आफै एसकेएम पार्टीको कार्यकर्ता जस्तो काम गर्यो भने कसरी जस्टिस दिन सक्छ? अनि मल्ली जस्तो बोर्डर सेन्सिटिभ एरियामा जसले चाहिँ आज आफ्नो जिम्मेवारी बुझ्दैन भने चाहिँ त्यहाँ कस्तो हुनसक्छ? त्यस कारणले गर्दाखेरि हामीले यहाँमाथि पनि डिपार्टमेन्टले इन्क्वायरी गर्नुपर्छ अनि साथै उहाँलाई तुरुन्तै त्यहाँबाट सरुवा गरेर अघि निष्पक्ष एकजना पुलिस अधिकारी, पुलिस अफिसरलाई त्यहाँ पठाउनुपर्छ, किन बोर्डर सेन्सिटिभ एरिया हो, बोर्डर एरिया त्यहाँनिर उहाँले गार्ड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी उहाँहरू चाहिँ यसरी संलग्न भयो र उहाँहरूमाथि चाहिँ कहीँ डिसिप्लिनरी एक्सन डिपार्टमेन्टले लिनु सकेन भने यो अराजकता अझै फैलिएर जान्छ। अघि यसरी पो आफ्नो पोलिटिकल मास्टर्सलाई, पोलिटिकल बसलाई खुसी पार्नुपर्ने रहेछ भन्ने जनतामा सबैजनामा एउटा सन्देश जान्छ। यसले चाहिँ सिक्किमलाई बर्बाद गर्छ। र म आज सम्पूर्ण सिक्किमे नागरिकलाई यो आह्वान गर्न चाहन्छु कि प्रजातन्त्र मजबुत भयो भने सबै सबै नागरिकको सुरक्षा हुन्छ, विद्यार्थीको हुन्छ, गरिबको हुन्छ, धनीको हुन्छ, कर्मचारीको हुन्छ, यहाँनिर सिनियर सिटिजनको हुन्छ, सबैको हुन्छ, यहाँ कृषकहरूको हुन्छ। तर प्रजातन्त्र कमजोर भयो भने केही नेताहरूलाई, केही भ्रष्ट मान्छेहरूलाई फाइदा हुन्छ, सबै आम नागरिकलाई नोक्सान हुन्छ, सबै सबैलाई यो नोक्सान भएर जान्छ। त्यस कारणले गर्दाखेरि विपक्ष पार्टीको जिम्मेवारी भनेको प्रजातन्त्रलाई जीवित राख्ने हो, प्रजातन्त्रलाई भाइब्रेन्ट राख्ने हो। त्यो काम आज हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सिक्किमे सम्पूर्ण नागरिकहरूलाई हामी यही विश्वास दिलाउन चाहन्छौँ कि तपाईँहरूलाई अन्याय अत्याचार हुँदाखेरि आवाज उठाउनुहोस्, आवाज बनिनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। हामी यस्तो कुराहरूबाट हामी डराउनेवाला छैनौँ। हामी यस्तो कुराहरू नै अन्त गर्नको लागि सिटिजन एक्सन पार्टी बनिएको र यो कुरा हामीलाई हुन्छ भनेर थाहा छ। अझै भोलि अझै साह्रो हुनेवाला छ। अघि अझै ज्यादा यहाँनिर सबै कुरो तयार गरेको छ, अझै ज्यादा विपक्ष पार्टीको नेतालाई हमला गर्ने यो योजनाहरू बनाइसकेको छ। हामीलाई सबै सबै इन्फर्मेसन छ, थाहा छ। अनि यो पुलिसको त प्लेन क्लोथ हुन्छ, उहाँलाई पनि जम्मै कुरो थाहा छ। तर यति मात्रै हो कि पुलिसहरूको हात बाँधिएको छ। हामी उहाँहरूप्रति हाम्रो सद्भावना छ अघि, तर उहाँहरू केही गर्नु सक्दैन। तर वर्दीबाट केही गर्नु नसके म आज यहाँ मार्फत सारा सिक्किम पुलिसलाई आह्वान गर्न चाहन्छु, वर्दीदेखि तपाईँ बाहिर हुनुहुन्छ, युनिफर्म लाउनुहुन्न, तपाईँ एउटा खालि म सिक्किमको एउटा नागरिक हो, सिटिजन हो, मेरो पनि केही फर्ज बन्छ सिक्किममा प्रजातन्त्र फस्टाउनु, प्रजातन्त्रलाई संस्थागत गर्नु भन्ने भावना तपाईँमा सबै जागोस् र जम्मैजना अफिसर्समा यस्तो भावना जागोस् भन्ने कुरा राख्दै हामी अघि हाम्रो जुन चाहिँ यो लडाइँ छ, हाम्रो जुन चाहिँ यो अभियान छ, यसलाई हामी निरन्तर अगाडि राख्नेछौँ। अनि हामी यस्तो कुराहरू नडराइकन अगाडि आउनेछौँ भन्ने पनि म आज यहाँ सबैलाई यो वचन दिन चाहन्छु। धन्यवाद।